ल है साथीभाइहरू, अब यो नयाँ कम्पनी आइएछ है। अब यहाँ भन्ने हेर्नुहोस् भनेको अब काठको धुलोबाट टक्क सामानहरू बन्छ हैन। अनि के सामान बन्छ भन्दाखेरि हेर्नुहोस्, ऊ त्यहाँ मेसिन छन्, त्यो बिग्रेका मेसिन यस्तो सबै यो बिग्रेको यत्रो सबै यो साउको पैसा हो। यहाँदेखि लिएर उता पर पर अर्को कम्पनीमा सबै मेसिनहरू छन्। अब हामीले चलाउने भनेको ऊ त्यो मेसिन हो, हेर्नुहोस् है, जहाँ चाहिँ तापक्रमदेखि लिएर सबै कुरा मिलाउनु पर्ने हुन्छ। यस्तो यस्तो मेसिन छ। त्यहाँबाट माथिदेखि काठको धुलोमा थोरै केमिकल मिसाएर चाहिँ काठको के गर्छ, प्लास्टिकको जस्तो दाना निकाल्छ। जसबाट के बन्छ भन्दाखेरि साथीहरू, जसबाट हेर्नुहोस् त यी सामानहरू बन्छन्। यो सामान भनेको पार्कतिर, नङ्लामा रहेछन्, पार्कतिर कोरियाको सरकारले चाहिँ पार्कहरू सुन्दर बनाउने कामहरू गर्छ। जसमा चाहिँ पहिले पहिले मान्छेहरूले घरमा पनि पार्क जस्तै बनाउँदाखेरि बस्नलाई तल भुइँमा टक्क यस्तो आकारको यो बनाउँथे। अहिले चाहिँ अब प्रायः जस्तो चाहिँ पार्कहरूतिर युज गरिन्छ यो, अलि महँगो भएर। अनि टक्क हेर्दाखेरि हेर्नु न यसलाई, काठ र प्लास्टिकबाट बनेको हो। यदि कोरिया हुनुहुन्छ अथवा विदेश कुनै पनि ठाउँमा हुनुहुन्छ भने यो सबै काठको धुलोबाट थोरै केमिकल मिक्स गरेर बनाएको है। यो सबै पटरा हुन् कलर अनुसार, अनि जसको जस्तो कलर मनपर्छ त्यही अनुसार उपयोग गरिन्छ। अब यस्तो छ। अब यसैलाई बेचेर एउटालाई 3000 नेपाली है। कोरियामा त धेरै सस्तो जस्तो हो हैन, धेरै महँगो होइन। नेपालमा महँगो हो एउटा यो उसको, यसलाई अब 3000 नेपाली हेर्नुहोस् है। अनि अरू भिडियो त देखिसक्नु भएको छ, अरू भिडियो गएर हेर्नु होला। यी यत्रा महँगा महँगा सामानहरू छन्, कहाँबाट ल्यायो होला, के गरेको होला यत्रो पैसा। अब त्यही एउटा दुईटा फलाक बेचेर पैसा कमाउँछ साहुले। हेर्नुहोस् न, यहाँ पनि त्यस्तै मेसिन छन् बिग्रेका, यहाँ पनि छन् अझ किट्टेका मेसिनहरू छन्। यो साहु अब यो यहाँ पनि त्यस्तै मेसिन छन्, यहाँ पनि उहाँ पनि त्यस्तै छन् यी मेसिनहरू। बिजोग छ, कति महँगो पर्छ, कति महँगो महँगो 80-90 लाख पर्ने मेसिनहरू यिनीहरू। के के हुन्, के के हुन्, यो यस्तै यस्तो छ यहाँ चाहिँ। अनि त्यति मेसिनहरू यत्रो खर्च गरेर धुमधाम अब त्यो फल्याक बेचेर पैसा कमाउँछ साहुले। हेर्नुहोस् साथीहरू, अब यो राम्रो डाँडा छ, यो डाँडा हेर्नुहोस् है। ल हामीहरूसित यसै गरी बनिराख्नुहोला सधैँ साथीहरू सम्झेर। अनि तपाईँ मेरो सबै साथीहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिएर है सपोर्ट गर्नुहोला। धन्यवाद।